हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र गोबर गणेश फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्मको अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मले हलहरूमा कतिको सोच पाएको छ, यो फिल्म कति हलमा प्रदर्शनमा आउँदैछ र यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो र यो फिल्मले हलहरूमा राम्रै सोचहरू पाइरहेको छ। आजबाट यो फिल्मले 3 हप्ता पार गरिसकेको छ र आजसम्म आइसक्दाखेरि यो फिल्म नेपाल राज्यभरि लगभग त 2 दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा एउटादेखि दुईटा सोचहरू पाइरहेको छ। साथीहरू, गोबर गणेश फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मले बक्स अफिसमा पनि ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले त्यस्तो ठुलो बम्पर कलेक्सन त गरेको छैन, तर यो फिल्मले यही फिल्मसँगै प्रदर्शनमा आएको दयाङ राई अभिनीत चलचित्र मिरमिरे र सौगात मल्ल अभिनीत चलचित्र भाइरल गोर्खेको तुलनामा लगभग त 5 गुणा बढी कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। गोबर गणेश फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड 40 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट गोबर गणेश फिल्मले बक्स अफिसमा 21 दिन अर्थात् 3 हप्ता पार गरिसकेको छ। आज 21औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। आज डिल डे पनि थियो र फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्नेमा 10 देखि 12% को देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 21औं दिन गोबर गणेश फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाखको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म अब भोलि एक दिन अहिले जति पनि हलहरूमा चलिरहेको छ त्यति हलहरूमा रहने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट भने यो फिल्म अहिले चलेको हलहरूबाट पनि उत्रिने देखिरहेको छ। शुक्रबारको निम्ति अहिलेसम्म हेर्ने हो भने यो फिल्मको एडभान्स बुकिङ एउटा हलले मात्र ओपन गरेको छ। शुक्रबारबाट दुईवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि यो फिल्मको लगभग त सोझ नयाँ फिल्ममा जाने देखिरहेको छ। अब शुक्रबारबाट यो फिल्म कति हलहरूमा बाँकी रहन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 1.5 करोडसम्म पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न लागिरहेका छौँ अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रिडिक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यतिखेर यो फिल्मको चर्चा जताततै छ भन्दा फरक नपर्ला। फिल्मको ट्रेलर टिजरलाई पब्लिकहरूले निकै नै मन पराइसकेका छन् भने यतिखेर यो फिल्मको गीत सङ्गीत निकै नै चर्चामा रहिरहेको छ। यो फिल्मको डोको बुन्ने गीत सर्वाधिक चर्चामा रहेको छ भने अरू गीतहरूलाई पनि पब्लिकहरूले मन पराइरहेका छन्। र यो फिल्मलाई एक त यतिखेरको चर्चित डिरेक्टर दिनेश राउतले डाइरेक्सन गरेका छन्, कारणले गर्दाखेरि पनि यो फिल्ममाथि निकै नै ठुलो आशा राखिएको छ। यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। अब बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो त हामी शुक्रबारपछि नै थाहा पाइहाल्नेछौँ। तर यतिखेर यो फिल्मको अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको सोचको बारेमा चर्चा गर्ने यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले शुक्रबारको दिनको निम्ति 52वटा सोच दिएर एडभान्स बुकिङ ओपन गरेको छ, जुन सोच आफैमा निकै राम्रो हो भन्दा फरक नपर्ला। र यसरी नै बिग मुभिजले 5 सोच दिएको छ भने एफक्युबले 4वटा सोच दिएको छ। एनआईको 6वटा मल्टिप्लेक्समा यो फिल्मले 27वटा सोच पाएको छ भने सिनेमाजको 2टा मल्टिप्लेक्समा यो फिल्मले 8वटा सोच पाएको छ। र यसरी नै प्रायःजसो हलहरूले यो फिल्मलाई नर्मली पनि 2टादेखि लिएर 5वटासम्म सोच दिएको छ, जुन सोच यतिखेर यो फिल्मको हाइपले पाएको भन्दा फरक नपर्ला। फिल्मको एडभान्स बुकिङ आजबाट अल नेपालभरि ओपन भएको कारणले गर्दाखेरि यो फिल्मको बुकिङ त्यति खासै देखिएको छैन, फाटाफुट्टो रूपमा कुनै कुनै हलहरूमा भइरहेको छ। तपाईँहरूको माझमा यो फिल्मको एडभान्स बुकिङको भिडियो भोलि लिएर आउनेछौँ। साथीहरू, कुमारी फिल्मको पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्ने हो भने यतिखेर यो फिल्मको जुन किसिमको हाइप बनिरहेको छ र यो फिल्मको गीत सङ्गीतले चर्चा पाइरहेको छ र यो फिल्म एक त लभ स्टोरी जनरामा आधारित रहेको कारणले गर्दाखेरि पनि यो फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग त 10 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मलाई एक त यतिखेर प्रदर्शन भइरहेको आबाट आमा फिल्मले निकै नै टक्कर दिने देखिरहेको छ, जुन फिल्मको कारणले गर्दाखेरि कुमारी फिल्मलाई असर पर्ने पक्कै पनि देखिएको छ। यतिखेर आबाट आमा फिल्म सुनामी बनेर बक्स अफिसमा कलेक्सन गरिरहेको छ र आबाट आमाको कारणले गर्दाखेरि कुमारी फिल्मलाई केही हदसम्म असर पर्ने चाहिँ देखिरहेको छ। तर पनि एडभान्स बुकिङ राम्रो भइदियो र वर्ड अफ माउथ राम्रो आइदियो भने पहिलो दिन यो फिल्मको कलेक्सन लगभग त 20 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब कुमारी फिल्मको एडभान्स बुकिङ भोलि बेलुकासम्म कस्तो हुन्छ, यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र साथै पहिलो दिन यो फिल्मले अफिसियल रूपमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्नेछौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, रिलिजको पहिलो दिन यो फिल्मले 172वटा सोजहरू मल्टिप्लेक्सहरूमा पाएको थियो भने आज छैटौँ दिनसम्म आइसक्दाखेरि यो फिल्मको सोजहरू नेपाल राज्यभरि लगभग त 220वटा भन्दा बढी पुगेको छ। कारण हो यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ र पब्लिकहरूमाझ बढ्दै गएको यो फिल्मको क्रेज। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् अहिलेसम्म लगभग त 99% पब्लिकहरूले यो फिल्मलाई निकै नै धेरै मन पराएका छन् भने फिल्मको कथावस्तु होस्, चाहे गीत सङ्गीत होस्, चाहे कलाकारहरूको अभिनयदेखि लिएर फिल्मको हरेक कुरालाई पब्लिकहरूले मन पराइरहेका छन्। यसै कारणले गर्दाखेरि पनि यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ फैलिरहेको छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो 5 दिनको दिउँसो 1 बजेसम्मको यो फिल्मको विकास बोर्डको तथ्याङ्कमा 1 करोड 80 लाखको ग्रस कलेक्सन देखिएको थियो भने हिजोको दिन पार गरुन्जेलसम्म लगभग त 2 करोड 10देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ। आज छैटौँ दिन फेरि यो फिल्मले बक्स अफिसमा सुनामी नै लिएर आएको छ भन्दा फरक नपर्ला। तपाईँहरूले हाम्रो भिडियो नियमित रूपमा हेर्नुहुन्छ भने एउटा कुरा तपाईँहरूलाई याद होला, यो फिल्म रिलिज भएको दोस्रो दिनमै मैले भनेको थिएँ कि यो फिल्मले अब आउने डिल डे अर्थात् मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल डेमा बक्स अफिसमा फाड्नेछ भनेर मैले तपाईँहरूलाई अलरेडी नै शनिबारको दिन नै बताइसकेको थिएँ, जुन यतिखेर पुरा पनि भइरहेको छ। आजको दिन पनि यो फिल्मले देशभरि पाएका लगभग त प्रायः सबै सोजहरू यो फिल्मले हाउसफुल गर्यो भने विशेष गरी बिहानभन्दा पनि दिउँसो, इभिनिङ र अहिले नाइट सोमा यो फिल्मको अकुपेन्सी निकै नै उच्च देखिएको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 40% माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग त 70% हाराहारीमा देखियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 70देखि 80%को हाराहारीमा देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, नाइट सोमा पनि धेरै सोजहरू हाउसफुल भएको छ भने धेरै सोजहरू फास्ट फिल्ममा छ र ओभरअल अकुपेन्सी नाइट सोको पनि यो फिल्मको नर्मली पनि 70देखि लिएर 80%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 80 लाखदेखि लिएर 1 करोडको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब अफिसियल कलेक्सन भने कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज 6 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा 3 करोड हाराहारीको ग्रस कलेक्सन भने चाहिँ गरिसकेको छ। अब भोलि पनि केही हलहरूमा डिल डे छ, यसै कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आउने देखिरहेको छ। साथीहरू, यो फिल्मको बजेट लगभग त 1 करोड 60 लाख हाराहारीमा रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले लगभग त आजको दिनमा पार गरिसकेको छ भने पल शाहको यो वर्षको दोस्रो हिट फिल्म आबाट आमा बनिसकेको छ। यो फिल्म अब यत्तिकैमा रोकिने देखिरहेको छैन। अघि नै मैले भनिहालेँ, अब आउने फिल्महरूलाई पनि यो फिल्मले असर पार्ने देखिरहेको छ। यो फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा निकै गजबको कलेक्सन गर्ने देखिरहेको छ। र योभन्दा फरक नपर्ला कि आबाट आमा फिल्म यो वर्षको दोस्रो परान बन्ने दौडमा दौडिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र गोबर गणेश फिल्मको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन र उता अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको आबाट आमा र गोबर गणेश फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? दुइटै हेर्नु भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? र अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्म हेर्न को को जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।